नमस्कार, हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग तयारी विशेष यस भिडियोमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। परीक्षालाई मध्यनजर गर्दै यहाँहरूको अभ्यासको लागि हामीहरूले निरन्तर रूपमा नमुना प्रश्न उत्तर सेटहरू ल्याउने प्रयास गरिरहेका छौँ। अघिल्लो सेटहरू यहाँहरूले हेर्न छुटाउनु भएको छ भने यो डिस्क्रिप्सनमा सो भिडियोहरूको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिन सक्नुहुनेछ भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ।
सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क 8 मिनेट 15 सेकेन्ड, ख 8 मिनेट 20 सेकेन्ड, ग 7 मिनेट 20 सेकेन्ड, घ 8 मिनेट 24 सेकेन्ड। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ख 8 मिनेट 20 सेकेन्ड। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्दछ। हिन्द महासागरमा चल्ने वायुलाई के भनिन्छ? क टाइफुन, ख टोर्नाडो, ग हरिकेन, घ आँधी। हिन्द महासागरमा चल्ने वायुलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ आँधी। हिन्द महासागरमा चल्ने वायुलाई आँधी भनिन्छ। हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? क भेनिस, ख थाइल्यान्ड, ग नर्वे, घ लाओस। हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर घ लाओस। नेपालको संविधानको धारा कतिमा नेपालको राजधानी काठमाडौँमा रहनेछ भनी उल्लेख गरिएको छ? क धारा 272, ख धारा 282, ग धारा 288, घ धारा 289। यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ धारा 288। नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? क 0.3%, ख 0.003%, ग 0.002%, घ 3%। नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर अप्सन नम्बर क रहेको छ 0.3%। क बरसिंह, ख एलम्बर, ग निमिष, घ भुक्तमान। गोपाल वंशका प्रथम राजा को हुन्? यसको सही उत्तर अप्सन नम्बर घ रहेको छ भुक्तमान। गोपाल वंशका प्रथम राजा भुक्तमान हुन्। प्राकृतिक क्षेत्रबाट विश्व सम्पदा सूचीमा समावेश भएको क्षेत्र कुन हो? क स्वयम्भूनाथ, ख लुम्बिनी, ग सगरमाथा राष्ट्रिय निकुञ्ज, घ पाटन दरबार क्षेत्र। प्राकृतिक क्षेत्रबाट विश्व सम्पदा सूचीमा समावेश भएको क्षेत्र कुन हो? यसको उत्तर अप्सन नम्बर ग रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। मिल्दो समूहमा जोडा मिलाउनुहोस् भनेको छ। क र ख दिएको छ यहाँ। विश्वको पहिलो नगदे बाली, खोल्साको सुन तथा कालो सुन, संसारको पुरानो बाली। यहाँ जोडा मिलाउनु पर्नेछ र सही कोडबाट उत्तर छान्नु पर्ने रहेको छ। विश्वको पहिलो नगदे बाली चाहिँ चिया रहेको छ। संसारको खोल्साको सुन तथा कालो सुन भनेर अलैँचीलाई चिनिन्छ। संसारको पुरानो बाली भटमास हो। यसरी कोडबाट मिलाउँदाखेरि ए को 3, बी को 2 र सी को चाहिँ 1 रहेको छ। यहाँ यो अप्सन चाहिँ अप्सन नम्बर खमा रहेको छ, अप्सन नम्बर खमा। त्यसैले यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ। कृषि विकास बैङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2024 माघ 7 गते, ख विक्रम सम्वत 2024 पुस 7 गते, ग विक्रम सम्वत 2025 माघ 7 गते, घ विक्रम सम्वत 2024 माघ 9 गते। कृषि विकास बैङ्कको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क विक्रम सम्वत 2024 माघ 7 गते। बागवानी सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ए ओर्निटोलोजी, ख हर्टिकल्चर, ग एपिकल्चर, घ जेनेटिक्स। बागवानी सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ख हर्टिकल्चर। दिगो विकासको आयाम कुन हो? क आर्थिक आयाम, ख सामाजिक आयाम, ग वातावरणीय आयाम, घ माथिका सबै। यो प्रश्नको सही उत्तर अप्सन नम्बर घ रहेको छ माथिका सबै। नेपालसँग विप्प सम्झौता भएको पहिलो देश कुन हो? फ्रान्स, जर्मनी, बेलायत, मौरिसस। नेपालसँग विप्प सम्झौता भएको पहिलो देश कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर क रहेको छ फ्रान्स। सार्कको स्थापना कहिले भएको हो? क सन् 1997 मार्च 6, ख सन् 1997 जुन 6, ग सन् 1985 डिसेम्बर 8, घ सन् 1996 जुन 6। सार्कको स्थापना कहिले भएको हो? यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ सन् 1985 डिसेम्बर 8। हेन्ली पासपोर्ट इन्डेक्स 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? क 100औँ, ख 101औँ, ग 102औँ, घ 103औँ। हेन्ली पासपोर्ट इन्डेक्स 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर घ रहेको छ 103औँ, 103औँ स्थानमा रहेको छ। नेपालका 44औँ प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्ड कहिले नियुक्त भएका हुन्? क 2079 पुस 7, ख 2079 माघ 10, ग 2079 पुस 10, घ 2079 पुस 15। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ग रहेको छ 2079 साल पुस 10 गते। तत्कालीन शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई एकीकृत गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रूपान्तरण कहिले गरियो? क विक्रम सम्वत 2075 2 महिना 6 गते, ख 2074 साल 2 महिना 6 गते, विक्रम सम्वत 2075 साल 5 महिना 5 गते, विक्रम सम्वत 2074 12 महिना 29 गते। यो प्रश्नको सही उत्तर अप्सन नम्बर क रहेको छ विक्रम सम्वत 2075 साल 2 महिना 6 गते। नेपाली भाषामा लेखिएको पहिलो पाठ्य पुस्तक कुन हो? क वधु शिक्षा, ख वर्णमाला, ग अक्षराङ्क, घ ध्वनिशास्त्र। नेपाली भाषामा लेखिएको पहिलो पाठ्य पुस्तक कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ग रहेको छ अक्षराङ्क शिक्षा। नेपाली भाषामा लेखिएको पहिलो पाठ्य पुस्तक अक्षराङ्क शिक्षा हो। मानव विकासको लक्ष्य के हो? क आदर्श जीवन, ख जीवन सुरक्षा, ग सम्भावनाहरूको प्रस्फुटन, घ विशेष परिवर्तन गर्नु। मानव विकासको लक्ष्य के हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग सम्भावनाहरूको प्रस्फुटन। वृद्धिले केलाई जनाउँछ? वृद्धिले केलाई जनाउँछ? व्यवहारमा परिवर्तन, गुणात्मक परिवर्तन, मनोवैज्ञानिक परिवर्तन, सङ्ख्यात्मक परिवर्तन। यो प्रश्नको सही उत्तर अप्सन नम्बर घ रहेको छ सङ्ख्यात्मक परिवर्तन। 2 वर्षदेखि 6 वर्षसम्मको अवस्थालाई कुन अवस्था भनिन्छ? क शैशव अवस्था, ख पूर्व बाल्य अवस्था, ग उत्तर बाल्य अवस्था, घ यौवन अवस्था। 2 वर्षदेखि 6 वर्षसम्मको अवस्थालाई कुन अवस्था भनिन्छ? यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ। अप्सन नम्बर ख पूर्व बाल्य अवस्था। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2076 3 महिना 20 गते, विक्रम सम्वत 2074 76 4 महिना 20 गते, विक्रम सम्वत 2076 5 महिना 20 गते, विक्रम सम्वत 2076 6 महिना 20 गते। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो? यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ विक्रम सम्वत 2076 साल 5 महिना 20 गते।
आधारभूत शिक्षा कक्षा 4-5 को संरचना अनुसार विज्ञान तथा प्रविधि शिक्षा सम्बन्धी क्रियाकलापमा नसमेटिएको विषय कुन हो? क वैज्ञानिक सोच तथा सिपको प्रयोग, ख विज्ञान र वातावरण, ग सूचना र सञ्चार प्रविधि, घ आधारभूत सञ्चार सिप। यो प्रश्नको सही उत्तर अप्सन नम्बर घ रहेको छ, आधारभूत सञ्चार सिप। पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीहरूको अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्छ? क उद्देश्य, ख विषयवस्तु, ग शिक्षण विधि, घ मूल्याङ्कन। यसको सही उत्तर अप्सन नम्बर क रहेको छ, उद्देश्य। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा सिआर भन्नाले के हो? क स्वाभाविक उत्तेजना, ख अस्वाभाविक उत्तेजना, ग स्वाभाविक प्रतिक्रिया, घ अस्वाभाविक प्रतिक्रिया। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ अस्वाभाविक प्रतिक्रिया। अभ्यासको नियम ल अफ प्र्याक्टिसको सँग सम्बन्धित छ। अभ्यासको नियम कोसँग सम्बन्धित छ? क बान्डुरा, ख पियाजे, ग थर्नडाइक, घ भिगोत्सकी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग थर्नडाइक। अभ्यासको नियम थर्नडाइकसँग सम्बन्धित रहेको छ। शिक्षण सिकाइलाई रमाइलो तथा रुचिकर बनाउन सञ्चालन गरिने प्रक्रियालाई डडडट भनिन्छ। क शैक्षिक सामग्री, ख शैक्षणिक प्रविधि, ग शिक्षण कार्य, घ शिक्षण विधि। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ शिक्षण विधि। शिक्षण सिकाइलाई रमाइलो तथा रुचिकर बनाउन सञ्चालन गरिने प्रक्रियालाई शिक्षण विधि भनिन्छ। शैक्षणिक योजनाको मुख्य विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? क निश्चित उद्देश्य भएको, ख शिक्षकबाट तयार, ग शिक्षकको आत्मविश्वास अभिवृद्धि, घ पाठ्यक्रममा आधारित। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ग रहेको छ, शिक्षकको आत्मविश्वास अभिवृद्धि। नेपाली विषयको भाइभा परीक्षा तलका मध्ये कुन श्रेणीमा पर्छ? क मौखिक परीक्षा, ख वस्तुगत परीक्षा, ग प्रयोगात्मक परीक्षा, घ स्तरयुक्त परीक्षा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क मौखिक परीक्षा। लेटर ग्रेडिङ निर्देशिका 2078 मा कति कक्षासम्म लेटर ग्रेडिङ लागू गर्ने उल्लेख गरिएको छ? क कक्षा 1 देखि 5, ख कक्षा 1 देखि 8, ग कक्षा 8 देखि 12 र अप्सन घ रहेको छ कक्षा 1 देखि 12। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ कक्षा 1 देखि 12। कार्यमूलक अनुसन्धानको विशेषतामा तलका मध्ये कुन पर्दछ? क सैद्धान्तिक हुन्छ, ख सक्रिय स्वरूप, घ सुझाव दिन्छ, घ बृहत स्वरूपको हुन्छ। कार्यमूलक अनुसन्धानको विशेषतामा तलका मध्ये कुन पर्दछ? यसमा सही उत्तर रहेको छ अप्सन नम्बर ख सक्रिय स्वरूप। शिक्षाशास्त्र अध्ययन संस्थानबाट कस्ता तालिम कार्यक्रमहरू सञ्चालन हुन्थे? क पेसागत विकास तालिम, ख पुनर्ताजगी तालिम, ग सेवाकालीन तालिम, घ पूर्व सेवाकालीन तालिम। शिक्षाशास्त्र अध्ययन संस्थानबाट कस्ता तालिम कार्यक्रमहरू सञ्चालन हुन्थे? यसको सही उत्तर अप्सन नम्बर घ रहेको छ पूर्व सेवाकालीन तालिम। शिक्षकले शिक्षण गर्नु पूर्व मुख्यतया कुन पक्षमा ध्यान दिनुपर्छ? क गृह कार्यमा, ख शैक्षिक सामग्रीमा, ग कक्षा कोठा व्यवस्थापनमा, घ विद्यार्थीको पोसाकमा। शिक्षकले शिक्षण गर्नु पूर्व मुख्यतया कुन पक्षमा ध्यान दिनुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, अप्सन नम्बर ग कक्षा कोठा व्यवस्थापनमा। तलको मध्ये सिकाइको उदाहरण कुन हो? क नमस्कार गर्नु, ख चट्याङ पर्दा तर्सनु, ग माछा पढ्नु, घ चरा उड्नु। तलको मध्ये सिकाइको उदाहरण कुन हो? यसको उत्तर अप्सन नम्बर क रहेको छ नमस्कार गर्नु। अङ्ग्रेजी पढ्ने व्यक्तिलाई नेपाली पढ्न अप्ठ्यारो हुनु कस्तो सिकाइ स्थानान्तरण हो? क सकारात्मक सिकाइ स्थानान्तरण, ग नकारात्मक सिकाइ स्थानान्तरण, घ शून्य सिकाइ स्थानान्तरण, ग शून्य सिकाइ स्थानान्तरण, घ समतलीय सिकाइ स्थानान्तरण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख। अप्सन नम्बर ख नकारात्मक सिकाइ स्थानान्तरण। एक्सलमा गुणन कार्य गर्न तलका मध्ये कुन चिन्हको प्रयोग हुन्छ? क, ख, ग, घ मध्ये कुन चिन्हको प्रयोग हुन्छ? एक्सलमा गुणन कार्य गर्नका लागि तलका मध्ये कुन चिन्हको प्रयोग हुन्छ भनेको छ र यसमा चाहिँ अप्सन नम्बर ख को यो एस्ट्रिक स्टार चिन्हको प्रयोग हुन्छ। गुणन गर्दाखेरि यो चिन्हको प्रयोग हुन्छ। कम्प्युटर वा कम्प्युटर सञ्जाल प्रयोग गरेर कुनै हुने जुनसुकै प्रकारका गैर कानुनी आपराधिक कार्यलाई के भनिन्छ? क जघन्य अपराध, ख गैर कानुनी कार्य, ग साइबर अपराध, घ माथिका सबै। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग साइबर अपराध। मल्टिमिडियामा तलका मध्ये कुन पर्छ? क किबोर्ड, ख भिडियो, ग एनिमेसन, घ माथिका सबै। यो माथिका सबै हो यसको सही उत्तर। मल्टिमिडियामा किबोर्ड, भिडियो, एनिमेसन सबै पर्दछ। आइएमएसमा कोभिड-19 का सम्पूर्ण सूचना सङ्कलन गरी राख्न कुन बटनको प्रयोग गरिन्छ? क एमआइएससी, ख फिजिकल, ग इआइई, घ रिपोर्ट। आइएमएसमा कोभिड-19 का सम्पूर्ण सूचना सङ्कलन गरी राख्न कुन बटनको प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग। अप्सन नम्बर ग EIE। Which of the following is a correct format of email address? क name@website@info, ख www.name@gmail.com, ग name@website.info, घ name.website.com। Which of the following is a correct format of email address? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग। अप्सन नम्बर ग name@website.info। Nepal सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई के भनिन्छ? क सार्वजनिक विद्यालय, ख सामुदायिक विद्यालय, ग गुठी विद्यालय, घ संस्थागत विद्यालय। यसलाई सामुदायिक विद्यालय भनिन्छ। अप्सन नम्बर ख सही रहेको छ, सामुदायिक विद्यालय। सामुदायिक निम्न माध्यमिक विद्यालयले विद्यालय सञ्चालनका लागि कति रकम धरौटी राख्नुपर्नेछ? क 50,000, ख 1 लाख, ग 1,50,000, घ तिर्नुपर्ने व्यवस्था छैन। सामुदायिक निम्न माध्यमिक विद्यालयले विद्यालय सञ्चालनका लागि कति रकम धरौटी राख्नुपर्नेछ? यसको उत्तर अप्सन नम्बर ग रहेको छ, यसमा तिर्नुपर्ने व्यवस्था छैन। उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको कति समयपछि कागजात धुल्याउन सकिने व्यवस्था रहेको छ? क 6 महिना, ख 1 वर्ष, ग 2 वर्ष, घ 5 वर्ष। यो प्रश्नको सही जवाफ हो अप्सन नम्बर ख 1 वर्ष। संविधान देशको कस्तो कानुन हो? क मूल मुख्य कानुन, ग विशेष कानुन, घ मूल कानुन, ग मूल कानुन, घ सर्वोच्च कानुन। संविधान देशको कस्तो कानुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ग रहेको छ, मूल कानुन। संविधान देशको मूल कानुन हो। प्रारम्भिक बाल विकास केन्द्र स्थापना गर्ने र सञ्चालन गर्ने कार्य कसको हो? क गाउँपालिका वा नगरपालिका, ख वडा समिति, ग शिक्षा विकास निर्देशनालय, घ शिक्षा विकास तथा समन्वय इकाइ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ख रहेको छ, वडा समिति। खाली ठाउँमा तलका मध्ये कुन चित्र मिल्छ? यो दुईवटालाई मिलाएर यो बनाएको छ र साझा पार्टलाई चाहिँ हटाइदिएको छ। जस्तै यसमा साझा पार्ट छैन, यस्तो पहिलो यस्तो छ, दोस्रो चाहिँ यस्तो रहेको छ। दुवैलाई मिलाउँदाखेरि यसरी र यसरी बनेको छ, यो तेस्रोवाला बनेको छ। र त्यस्तै गरी दोस्रो रोमा हेर्नुभयो भने यो रोमा यस्तो छ र यस्तो दिएको छ। यसलाई एउटैमा मिलाउनु भयो भने यो पार्ट चाहिँ साझा रहेको छ, बाँकी यो र यो बाँकी रहन्छ, त्यसैले यस्तो आएको छ। र अब लास्टमा पनि यस्तो दिएको छ र अर्को यस्तो छ। यसलाई दुईवटा एउटैमा मिलाउनु भयो भने यसरी बन्छ। यस्तो चाहिँ अप्सन नम्बर एमा रहेको छ, त्यसैले सही उत्तर अप्सन नम्बर ए को हुन्छ। एले कुनै काम 12 दिनमा र बीले 18 दिनमा सक्छन् भने दुवै मिली सो काम कति दिनमा गर्न सक्छन्? यसलाई हामीहरूले पढेकै हो, 9-10 मा पढेको हो, त्यो हिसाबले गर्दा अलि लामो टाइम लाग्छ। एक एक नियमबाट गर्दाखेरि यसलाई सर्टकट मेथडबाट गर्नुपर्ने हुन्छ। यसलाई एले कुनै काम 12 दिनमा गर्छ, बीले चाहिँ 18 दिनमा गर्छ। अब यसको लस निकाल्नु पर्यो, लस 36 आउँछ। अब यसको कोफिसिएन्ट एफिसिएन्ट निकाल्दाखेरि 36लाई 12ले गुणन गर्दा 3, यो ए को भयो। त्यस्तै गरी बी को एफिसिएन्ट चाहिँ 18 दुना 36, 2 भयो। अब यो दुवैको कार्यक्षमता चाहिँ 5 हुन्छ, दुवै मिलेर 5वटा कार्य गर्छन् भने अब 36लाई 5ले भाग गर्नु पर्यो। 36लाई 5ले भाग गर्दा 5 7 35, 5 7 35 हुन्छ। 5 7 35, 7 आएको एउटा मात्रै अप्सन छ यहाँ, ग अप्सन नम्बर गमा रहेको छ। त्यसैले यसलाई पुरा गर्न परेन, सुरुमै आइहाल्यो। यसलाई टाइम लस गर्नु हुँदैन। यस्तो भयो भने सिधै यसको 7.2 दिन आउँछ। यसको सही उत्तर अप्सन नम्बर ग को रहेको छ। 2 3 5 7 11 पछि के आउँछ, प्रश्नवाचक चिन्हमा के आउँछ भनेको छ। यसको अप्सन 12 13 15 र 17 दिएको छ र उत्तर चाहिँ अप्सन नम्बर ख को हुन्छ, 13 आउँछ। यसमा के गरेको छ भने 2 3 5 7 11 यो भनेको रुट सङ्ख्याहरूको क्रम हो। 2 पछि 3, 3 पछि 5, 5 पछि 7, 7 पछि 11, 11 पछि 13, अर्को रुट सङ्ख्या 13 आउँछ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर ख को रहेको छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क पनिर, ख नौनी, ग तेल, घ चिज। यसमा नमिल्ने तेल भइहाल्यो। तेल बाहेक बाँकी सबै दुधका परिकारहरू हुन्। तल दिएको चित्र एक्ससँग एबिसिडी मध्ये कुन विकल्प मिलाउँदा वर्ग बन्छ? अब यस्तो खाले चित्र कहाँ बनेको छ? यता साइडको बायाँ साइडको चित्र कुन कुन प्रकारको छ? त्यो रहेको छ अप्सन नम्बर सीमा छ। यस्तो खाले चित्र, यो खण्डको चित्र चाहिँ अप्सन नम्बर सीमा रहेको छ यो। त्यसैले यसको अप्सन सही अप्सन अप्सन नम्बर सी रहेको छ।